साथीहरू हो, हेर्नु न मालु दाजु फेरि अर्को पोका बोकेर आउँदै हुनुहुन्छ।
यहाँ गाड्नु पर्ने छ फेरि।
यहाँनिर चाहिँ गाड्ने, अघि उता अब यहाँ गाड्ने।
राख्नु कसरी गाँठा गरेको यो? अरुणाले यहाँ बोकेर हिँड्दैछ, म बोक्छु नि। अब यहाँनिर त्यो बिउबारीमा रोप्नुपर्ने छ साथीहरू, यहाँनिर हाल्नुपर्ने छ। साथीहरू यो धनियाँ सकियो, अहिले यो सक्यो। यो सागको बिउ थियो, त्यो पनि त्यति खास राम्रो भएन, पुरा लाई परेछ, पानी धेर परेर क्या, पानी धेर परेपछि हुँदै हुँदैन। यसमा नै हाल्ने हो दुइटैमा। अब हामी उति आएर त्यो अरुणाले सागको बिउ उखाल्दैछ, साह्रै राम्रो भएन। र यहाँ फेरि त्यस्तै यो पात हाल्नुपर्ने छ। हावाले पनि डराउँछ। यता ल्याउनु न,
हुँ?
उयो ल्याउनु न, पात ल्याउनु न, पात छ त्यहाँ।
त्यही छ त।
यताबाट हाल्नु न। हजुर। यो कहाँ रोप्नु ल्याएको यो खुर्सानीको बिउ? अरुणा?
साथीहरू हो, हेर्नु न मालु दाजु फेरि अर्को पोका बोकेर आउँदै हुनुहुन्छ।
यहाँ गाड्नु पर्ने छ फेरि।
यहाँनिर चाहिँ गाड्ने, अघि उता अब यहाँ गाड्ने।
राख्नु। यो कसरी गाँठा गरेको यो? के हो? मचेरा त खाइन कस्तो
कसैले खाएर पनि यहाँ यता पनि डुल्दैछ।
भन्नुपर्छ।
साथीहरू यो चाहिँ फेरि अर्को
खोइ फेरि गरिरहेको।
कस्तो मजाले दानै बोटैसँग दाना निकालेर खाएछ मैले।
के भएछ? एकछिन है,
बोटमै दाना निकालेर खाएछ यो महिला।
के ल्याएको त्यो?
त्यहाँ भटमास रोप्ने क्या अब
कहाँ
त्यो अर्को बारीमा।
हाल्न होला?
साथीहरू यो पनि यहाँ गाड्नुपर्छ कि यस्तो राम्रो हुन्छ नि यहाँ।
देखेको छ राम्रो र ठिकै छ होला। त्यो सबै हालिदिनु पर्छ। के गर्नु? पानीले बगाउँदैन कि यस्तो हो माथिबाट हाल्नुपर्छ। दिने न
कस्तो दामी। लिली आइज आइज, लिली पनि आउँदैछ यहाँ भँगेरा कराएको सुन्दै।
खोइ।
तँलाई बाहिर छोडिदियो। ओइ भुत्ला
मात्रै माटो हुन्छ, थोरै मात्रै काम
खेल्नु खोज्छस्।
खेल्नु, त्यस्तो कामै खेल्नु
साथीहरू हाम्रो हेर्नु न जिरे खुर्सानी होइन, यस्तो मजाले फल्दैछ यो। यत्रोमै खाँदा चाहिँ राम्रो हुँदो रहेछ नि, कुहिनु थालिहाल्छ अलिक रातो रातो भएपछि। अनि यहाँ डल्ले पनि हुँदैछ,
कसरी खेल्नु? ले ले
डल्ले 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 खुर्सानी अहिले चाहिँ अडिरहेछ है।
ले ले के गरेछ त लिली?
यो चाहिँ नयाँ बोट जिरे खुर्सानी, अनि यता चाहिँ पुरानो पुरानो बुढो बोट हो यो पुरानो ठाडेको छ। साथीहरू हेर्नु न, अझैसम्म पनि यो तिहार गइसकेर नि के के भइसक्यो, फुलेको फुलेको छ सयपत्रीको, कस्तो राम्रो है। हामीले चाहिँ खेलेको खेलेको छ।
अरू के गाड्नु यहाँ, के छोप्नु?
उहाँ छ नि छोप्ने हातले। अनि हाम्रो बोडी चाहिँ लास्ट छैन अब हेर्नु न, बोडीहरू बिजोग भएको छ पानी परेर। अनि साथीहरू छेपारो पनि बिजोग भएछ, कता बसौँ बसौँ भइरहेछ। हेर्नु न यहाँ झरेर गयो बिचरा। अनि यहाँ चाहिँ साथीहरू नारायण दाइले यो के साग अरे, यो सागको नामै बिर्सेँ, पालुङमा चाहिँ
यो होइन, पालक।
पालकमा चाहिँ।
यो पालक चाहिँ यो कति 3 महिना भइसक्यो, टिप्दै खाँदै टिप्दै खाँदै यत्रो यो बोट यत्रो ठुलो हुन्छ। यहाँ अरू ठाउँमा त उखाल्दो रहेछ, तर यहाँ चाहिँ टिप्दै खान्छौँ हामी चाहिँ।
तर यहाँ पनि थियो नि साथीहरू नि, धेरै पानी परेर यहाँ 3-4 बोट थियो, यस्तो भएछ।
यो पनि थियो
यहाँ हुँदैन।
हामी यस्तो गरिराख्नु पर्छ।
ए यो मैला पनि रहेछ नि त, यस्तो पनि
यस्तो गरेर हामी पातमा चाहिँ घुसिन्छ।
उहाँ पनि लाग्दैन न,
यस्तोमा राख्नु भने माटो जति बगाइ पठाउँछ पानीले, त्यो यो हाल्यो भने त पात हाल्यो भने त माटो बगाउँदैन नि त।
पनि लामी भएको छ।
त्यस्तो
साथीहरू हामीले यो दुई पोकामा चाहिँ लामी पात गाँसेको
तल पनि त लाग्यो,
अनि यहाँ अनि तल पनि लगाएको।
कहिले पनि यस्तो राख्यो भने
यो चाहिँ 2-3 महिनापछि दामी हुन्छ मक्केर। यो चाहिँ बिउ
यस्तो लगायो भने पात चाहिँ ओल्लो के माटो बगाउँदैन नि।
यहाँ लाउँदै हुनुहुन्छ। कबरे खुर्सानी पनि लगाइदिनु।
अस्तिदेखि भनेको यस्तो गर्नु भन्नु, यस्तो गऱ्यो भने त
कबरे खुर्सानी चाहिँ अडेको छ है। यो जिरे पनि ठाडो पनि राम्रो छ, कस्तो राम्रो।
डल्लो
आफूलाई टोकी खानु त हुन्छ नि साथीहरू, राम्रो किन्नु पर्दैन, आफ्नै बारीमा भएको। आजको काम चाहिँ यति भयो।
यस्तो लगाइराख्यो भने घर पनि उक्लिँदैन, माटो पनि बगाउँदैन।
खुर्सानीको खेतमा चाहिँ
साथीहरू म यो डल्ले खुर्सानी यो लाम्चे खुर्सानीमा यो अब पानी परेर सबै माटो बगाइदिन्छ नि त, अनि पानी पर्नु आँटेछ भने यो पात यसरी हाल्यो भने अब कुही पनि बस्छ पात पनि, अनि माटो पनि बगाउँदैन क्या, राम्रो हुन्छ।
फेरि पानी पर्नु लाग्यो अब।
यसो गरेर राख्नु। मैले अस्ति नै अरुणालाई भनेको यस्तो गर्नु भनेर, परेको त होइन, पानी पर्दा त लाउनु त
अनि पानी परेको परै गर्छ, पानी परेर हैरान हैरान, फेरि पनि पानी पर्नु लाग्छ।
त्यो पनि कुहिन्छ नि त।
त्यो प्लास्टिकले पनि त्यहाँ फेरि छोपिदिनु।
दामी भएछ। ए त्यो प्लास्टिकले गर्दैन अनि यो कालोले पनि छोपिने। यहाँ छ नि कालो।
के अरे?
साथीहरू डल्ले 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 खुर्सानी
मजाले फलेछ, डल्ले मजाले फलेछ।
अडिरहेछ है डल्ले। योचोटि चाहिँ यसरी छोप्नुपर्छ साथीहरू, छोपेन भने यस्तो ठुलो पानी पर्छ, छोपेन भने त माटो त फेरि सबै लगिदिन्छ, बगाइदिन्छ। यसले छोपिदिनु नि अहिले। लिली चाहिँ हाम्रै छेउमा खेलेको खेलेको छ। यसलाई मोच है, मिठो मिठो खानु पाएको छ, घरभित्र सुत्नु पाएको छ। मुसा मार्ने होइन, नेपालमा भए कति मुसा मारेर कस्तो कस्तो गर्थ्यो।
फोन चलाउनु,
लिली आइज आइज।
फोन चलाउँछु भन्नु। अब यसलाई यहाँ त्यता यहाँ त्यता 20 मिनट निसे खानु।
साथीहरू आजको काम चाहिँ हाम्रो यो पालकमा पनि लायो, गबरे खुर्सानीको फेदमा, जिरे खुर्सानीको फेदमा पनि लायो, यहाँ प्लान्टमा पनि लायो। अब जति ठुलो पानी आउँदा पनि माटो बग्दैन। आजको काम चाहिँ हाम्रो। कस्तो दुईटा चिप्ले किरा रहेछ कि कस्तो डर लाग्यो नि साथीहरू। हो नि, हातमै पो छुए त यस्तो खालको हुन्छ क्या यहाँ चाहिँ। यहाँ मुनि रहेछ कि यहाँ, कस्तो डर लाग्यो नि हौ। अनि यो चिप्ले किराले चाहिँ यो अन्डा रहेछ कि, हेर्नु न कस्तो अन्डा पारेर बसेको रहेछ दुइटाले। अनि यिनीहरू चाहिँ मेरो हातमै टाल्यो। यसलाई त अब मार्नुपर्छ, यसलाई पनि मार्ने नभए धेरै बच्चा निकाल्छ। कस्तो हातमै पो आएको त भयो, कस्तो डर लाग्यो नि। यसलाई मार्नुपर्छ, अचार बनाउनुपर्छ। यस्तो गरेन भने फेरि कतिवटा फैलिन्छ। यसलाई पनि मार्नुपर्छ ल साथीहरू। दुइटामा मिलेर बसिरहेको रहेछ, यसलाई मारिदिएको। कस्तो हातैमा पो आएको त। यसलाई पनि यस्तो गर्नुपर्छ, यहाँ झरेछ भने अलिअलि यो लगाउनुपर्छ। यहाँ त्यहाँदेखि बोकेर ल्याएको हामीले उठाएर यो पात पनि, पातहरू। आजको काम यति नै साथीहरू। हेर्नु न यहाँ गऱ्यो, यहाँ तल बारी पनि गऱ्यो होइन, सबै काम गऱ्यो आज।
ल साथीहरू, आजको लागि चाहिँ हाम्रो काम सकियो है। हेर्नुहोस् न यस्तो छ है, फुल छ यहाँ पुरै फुल, यो फुल रातो फुल, लिली खालि त्यो खेली मात्रै हिँड्यो। करेला बारी यो छ, यहाँ साग छ है। अरुणा माटो उठाउँदैछ। अब हामी जानु आँटेको, हिँडेको। अब यो फुल कस्तो राम्रो छ हेर्नु है। त्यो माथि लगेर राख्यो भने फेरि हुँदैन, यहाँ चाहिँ यस्तो भइरहेको छ फेरि यति राम्रो। भिरालोको चालमा भने चाहिँ यो है साथी हो,